यसरी बुद्ध मन्दिरमा रङ र अब क्लिप ठोकिसकेका छौँ भने अब चाहिँ लास्ट काम आउँदैछ। अब फेरि म तपाईँलाई देखाउँला। ल, यसरी वेल्डिङको काम सिद्धाएका छन् र उनीहरूको काम सिद्धियो।
राजा राजा हो माथि।
मिनट जसले भी है किचकिच गर्ने पाउँदैन चुरोटको।
भिडियो आयो दाइको।
आयो आयो।
रङ पाएन दाइ। उहाँ दाइ चाहिँ पेन्टिङको लागि जाँदै हुनुहुन्छ माथि। अहिले पेन्टिङ गर्नुहुन्छ अनि देखाउँला। उहाँ दाइ हो।
लम्बु कहाँ गयो?
आँखामा रङ लगाएको देखाउँदैछु। अब म माथि जाँदैछु, हेर्नुहोला। र यसरी दाइले आँखा बनाइरहेका छन् भने आँखा बनाएर दाइले बनाइरहनु भएको छ। आँखा यस्तो देखिन्छ। आँखा बन्नुभन्दा पुराना आँखालाई मेटिएको दृश्य यस्तो देख्न सकिन्छ। यही आँखामा फेरि पुनः रङ रोगन गरेर बनाइने गर्दैछन्, दाइले रङ लाउँदैछन्। म अरू दृश्य पनि तपाईहरुलाई देखाउने छु। यसरी दाइले रङ लाउँदै हुनुहुन्छ, राम्रोसँग आँखा बनाउँदै हुनुहुन्छ, आर्टिस्ट हुनुहुन्छ दाइ उहाँ। दाइले चाहिँ बनाइरहेको यो आँखा देख्न सकिन्छ, यस्तो छ।
यसरी दाइले रङ के अरे आँखा बनाएको दृश्य म तपाईँहरूलाई देखाउँदैछु भने बनाउँदै हुनुहुन्छ। भोलि या पर्सितिर यो तयार हुन्छ होला। अब एकतिरको आँखा मात्रै बाँकी छ बनाउनलाई।
सबैजना बुद्ध शरणं गच्छामि हाल्नुपर्छ कि
यसको बारेमा के थाहा छ दाइ भन्नु त?
हजुर, बुद्धले भित्र मेरो अन्दाजे है भित्र भगवान्को यस भित्र मन्त्रहरू हुन्छ होला। त्यो मन्त्रबाट अनि भगवान् बसेको जस्तो हुन्छ के, मुटु भगवान् मुटु जस्तै हो क्या मन्त्रहरू। अनि आँखासँग क्या भगवान्ले यसरी देखेको जस्तो हेरेको।
ए ल दाइ। यसरी दाइले यताको आँखा कम्प्लिट पारेर चाहिँ उतापट्टि गइसकेका छन् भने अब उतापट्टि गरेपछि चाहिँ चारैतिरको सिद्धिनेछ र यसरी बुद्ध भगवानको आँखा नयाँ र राम्रो बन्नेछ भन्ने आशा लिएको छु।
म त पिटेको अन्त।
दाइले ठिकै भने।
अनि त्यो छ नि त, त्यो पहेँलो पहेँलो पर्दैन।
त्यहाँको पानी सबै।
अर्को एक वर्षपछि फेरि देखाउँछ।
यसरी आँखाको ड्रइङ बनाउँदैछन् भने अब कलर गरेपछि फेरि म देखाउने छु तपाईहरुलाई जस्ताको तस्तै। उहाँ दाइले यो सबैतिर बनाइसके, अब एकतिर बाँकी छ। यहाँ माथिबाट लिएको दृश्यमा देख्न सक्नुहुन्छ भने यो सबै हाम्रो घरहरू हो, हामी सिमाडोलमा रहेको घरहरू देख्न सकिन्छ। ल तल आइयो। अब यहाँबाट म तल गइरहेको छु। यहाँबाट तल गएपछि चाहिँ यस्तो देख्न सकिन्छ। ल तल आइयो। पहिला सेतो पोतिएको थियो भने अब पहेँलो पोतिँदै गरेको छ। पहेँलो पोतिसकेपछि चाहिँ निकै आकर्षण देखिने जस्तो छ।